नहाँसिदिनु होला है। मेरो टु बी अनेस्ट मेरो फर्स्ट टाइम हो होइन, मलाई लाज लाग्छ। आज हामी यहाँ कुमार लिम्बू बचाउ अभियानमा सम्पूर्ण यहाँ पाल्नुहुने टाढीवासी आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुबा सम्पूर्णमा मेरो विवश राईको दशमा जोडी नमस्कार टकाउँदछु। र मलाई चिन्ने को को हुनुहुन्छ? म त्यस्तो यो खासै होइन है, मलाई चिन्नुहुन्छ? त्यस्तो खासै फेमस त होइन, तर पनि होइन आज हाम्रो यो कुमार लिम्बू बचाउ अभियानमा सम्पूर्ण पाल्नुहुने यहाँ हाम्रो र एउटा यहाँ आयोजक हाम्रो सम्पूर्ण आदरणीय दाई मेरो भूपेन्द्र तुमाम्फे दाईज्यूले यहाँ बोलाउनु भएको थियो। एक सम्म छ कि छैन? छ ब्रदर। म एक क्षमाको लागि एउटा सायरी भनिदिन्छु है त, ल सबैको लागि है, सम्पूर्ण एक क्षमाको लागि ध्यान दिएर सुनिदिनु होला होइन, मन परेमा ताली पनि बजाउनु होला। ओके, म सायरी भन्दैछु है एक क्षमाको लागि है, ल स्पेसली ब्रदरहरूको लागि भनौँ। ओके, म एक क्षमाको लागि सायरी भन्दैछु होइन, सम्पूर्णलाई मन परे को कसो छ, स्पेसली लेडिजहरूको लागि। त्यहाँ देखिरहेको छु म कुरा गरेको होइन, एउटा मलाई यहाँ लेडिजहरूको कुरा गरिरहेको देखेर यो टुक्का याद आयो कि छोरी मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ होइन, छोरी मान्छेहरू चाहिँ यति धेरै कुरा गर्छ अरे क्या, लाइक होइन 24 घन्टा क्या कुरा गरेको गरेको होइन। अनि त्यस्तै योमा होइन एउटा दुईटा छोरी मान्छेलाई चाहिँ साथी साथी दुईटा बेस्ट फ्रेन्डलाई चाहिँ केटीलाई चाहिँ जेल भएछ क्या। जेल भएपछि चाहिँ होइन 7 वर्षको लागि जेल भएछ। अनि 7 वर्षको लागि जेल भएर 7 वर्ष एउटै कोठामा दुईटा बेस्ट फ्रेन्डलाई एउटै कोठामा थुनिदिएछ होइन। एउटै कोठामा थुनेपछि 7 वर्षसम्म टिभी केही नेटहरू केही छैन होइन, नेटहरू केही छैन, टिभीहरू केही छैन, त्यत्तिकै दुईजना गफ मात्रै गर्ने। अनि 7 वर्षसम्म दुईटा केटीलाई एउटै कोठामा थुनेपछि चाहिँ 7 वर्ष पछाडि दुईटा केटी निस्केछ जेलबाट। जेलबाट निस्केपछि के भनेछ बाहिर निस्किँदा भने चाहिँ अब बाँकी कुरा हामी घरमै गरौँला भनेछ क्या। यसको मतलब यो हो कि छोरी मान्छेको 7 वर्ष होस् 7 जुनी होस् कहिले गफ सकिँदैन क्या, हो कि होइन? छोरी मान्छेहरू कहिले गफ सकिँदैन क्या, त्यसको मतलब यो। र म तपाईँहरूलाई एउटा सायरी भन्छु है त ल, छोडेर जाने माया एक्सको लागि, एक्स समयको लागि। ओके, म भन्छु है त ल, भन्नु कि नभनौँ? ल भन्छु है त ल। छोडेर जाने मायालाई सलाम भनिदिनु, छोडेर जाने मायालाई सलाम भनिदिनु, ऊ ढुङ्गा बन्छ भने तपाईँ फलाम बनिदिनु। छोडेर जाने मायालाई सलाम भनिदिनु, ऊ ढुङ्गा बन्छ भने तपाईँ फलाम बनिदिनु। मान्छेहरूले भन्ने गर्छ जिन्दगीमा छुट्नु तर नटुट्नु भनेर, मान्छेहरूले भन्ने गर्छ जिन्दगीमा छुट्नु तर नटुट्नु भनेर। त्यसैले आजदेखि धोका दिने माया पिरती नलाम भनिदिनु, छोडेर जाने मायालाई सलाम भनिदिनु।
तपाईँको एकदम चलेको टिकटकमा चलेको जुनै भए पनि एउटा।
तर पनि एउटा भनौँ त, मलाई खासै प्रिपेयर त गरेको थिइनँ, तर पनि एउटा मलाई याद आयो होइन, तर पनि म भन्न चाहन्छु सबै नरिसाइदिनु होला होइन। एउटा सानो मलाई जोक्स याद आयो होइन, मैले एकदम मेरो टिकटकमा अलिकति चलेको थियो, म टिकटक क्षेत्रदेखि आएको मान्छे हो, सो त्यही भएर टिकटकमा अलिकति चलेको थियो एउटा भिडियो। मैले एउटा भिडियो बनाएको थिएँ, त्यो म एउटा भिडियो प्रस्तुत गर्छु नि त होइन, सबैले नरिसाइकन हेरिदिनु होला होइन। मैले त्यो भिडियो कसरी बनाएको थिएँ भन्दाखेरि चाहिँ, हे भगवान, होइन मैले यहाँ चेलीहरूको एक्सप्रेसन हेरिरहेको छु कि एकदम सबै स्कुल लेखाउनु भएको रहेछ होइन, सबै स्कुल लाइफको हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो होइन। अहिलेको अब यो जुकाहरू एकदम यो सयको योमा अब उठ्ने भनेकै हाम्रो एकदम यङ्गर चेली माइतीहरू सबै सम्पूर्णमा होइन, एकदम क्या खुसी लागिरहेछ मलाई होइन। हामी पनि स्कुल लाइफमा यस्तै थियौँ, तर सबै एकदम सिरियस देखिरहेछ म। किन हो? घामले हो कि गर्मीले हो कि किन हो? घामले हो। छाता ओढेर बसौँ न हौ। एकदम पुरा सिरियस भएर हेरिरहेको देखेको छु त पुरा यो हुन्छ नि लाइक, हे भगवान किन यति नराम्रो अनुहार दियो मलाई, ए सरी, हे भगवान किन यति नराम्रो अनुहार दियो यो मलाई हेर्ने मान्छेहरूलाई। ओके, लास्ट वान होइन, यो चाहिँ एकदम धेरै पुरानो हो तर पनि एकदम मलाई मनपर्ने भन्दा पनि एउटा फनी तर टाइपको होइन। एउटा हामीले पहिल्यै बनाएको थियौँ एउटा स्कुल लाइफमा हुँदाखेरि एउटा सानो दुई टोका दुई लाइन ल, स्पेसली यो घडी लाउने मान्छेलाई मलाई घुरेर हेरिरहेछ होइन, this is for you. कालो अनि रातो घडी लाउने मान्छेलाई, तिमी चामल भयो म भुस, तिमी चामल भयो म भुस, तिमी सुन्तली भए म धुर्मुस। घडी लाउने मान्छेलाई कस्तो लाग्यो?